यो साग राख्नु पर्यो। पकाइसकेपछि साग म खिर पकाउनको लागि यहाँ भट्टु बसाले।
कति मिठो।
हेलो साथीहरू, नमस्कार सबैजनालाई। साथीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, सन्चै आरामै हुनुहुन्छ भन्ने आशा गरेको छु। साथीहरू यहाँहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, सबजना ठिक हुनुहुन्छ होला भन्ने आशा राख्दै आज पनि यहाँहरू सामु उपस्थित भएको छु। म प्रेमा चौहान, मेरो प्रेमा चौहान युट्युब च्यानललाई सबैजनाले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर साथ दिनुहोला साथीहरू। अनि सब्सक्राइब गर्नुहुने साथीहरूलाई धेरै धेरै धन्यवाद र सब्सक्राइब नगर्नुहुने साथीहरूले सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राख्दै आज पनि उपस्थित भएको छु गाउँघरको अर्ग्यानिक भिडियोको साथमा नयाँ भिडियो लिएर। साथीहरू आजको भिडियोमा चाहिँ म सब्जी बनाउँदैछु है। साँझ पर्न लागेको छ, म साँझको लागि खाना बनाउन लागेको छु, सब्जी बनाउन लागेको छु अनि साथमा आज खिर बनाउँदैछु है त। साथीहरू हेर्दै जानुहोस् पुरा भिडियोलाई, भिडियो लास्टसम्म हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है त साथीहरू। म लागे आजको खाना बनाउनतर्फ। यहाँ कराई रेडी पारेको छु अनि आज साग, यहाँ म साग काटेर राखेको छु, साग छ अनि सागको साथसाथैमा छ यहाँ बोडीको सब्जी यहाँ बनाएर राखेको छु, यो चाहिँ पकाउँदैछु। अनि साथमा छ यहाँ चाहिँ चना पनि छ साथीहरू। यो म सबै मिसाएर आज सब्जी बनाउँदैछु अनि खिर बनाउँदैछु है त साथीहरू। हेर्दै जानु है त पुरा भिडियो। साथीहरू म सब्जी बनाउने क्रममा यहाँ चाहिँ तेल सकिएको रहेछ। साथीहरू अब म सब्जी बनाउँदैछु। ल हाई भन निवांश र के गरे तिम्रो नाम? रिदम फौजाली। ल यता पनि भन।
हाई।
सपनीर चौहान स्कुलबाट भर्खर आउनु भएको छ
मम्मी यो खोलिदिनु न त्यही।
के? त्यही उता रिदम दादालाई खोल्न पठाउनु ल। बादर देखेको थियो बाटोमा? हो र, हो र, बसबाट झरेपछि। ए ल ल, बाबुहरू भर्खर स्कुलबाट आएका छन्, सब्जी बनाउन लागे है त साथीहरू।
हजुरको
म यहाँ प्याज काटेर राखेको छु सब्जीको लागि, सब्जी बनाउनतर्फ। अहिले चाहिँ म यो सिन्कीलाई भुट्दैछु। ए सिन्की होइन, यो बोडी हो, बोडीको दाना म भुट्दैछु। बेसार राखेँ है त साथीहरू। साथमा यो चना पनि म यसैमा राखेँ। आज कति को गरेर आयौ? साथीहरू मेरो भिडियो यहाँहरूलाई के कस्तो लाग्छ, जस्ताको जस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला।
7 8 9 10 0 1।
अब यो चाहिँ ढाक्नु पर्यो।
हजुर।
जाऊ छिटो हात खुट्टा धौ। साग चाहिँ पछि पर्छ है त साथीहरू। यहाँ खिर पकाउनको लागि मैले चामल भिजाएर राखेको छु। यति चामल छ, अहिले चाहिँ खिर पकाउँदै हो। आज चाहिँ खिर पकाउनु पर्छ है साथीहरू। भैँसीले चाहिँ दुध दुहुन बोलाइसकेको छ, अब चाहिँ दुध दुहुन जानुपर्छ। अघि नैबाट कराइरहेछ, म दुध दुहुन जान्छु है त साथीहरू। साथीहरू म दुध पनि दुहेर आइसकेँ है। यता सब्जी के भयो हेर्नु पर्यो। पानी सुकेछ। यो चना र बोडी चाहिँ, चना र बोडी पाक्यो। अब साग राखिदिन्छु है त। यो साग राख्नु पर्यो। यति चाहिँ अटेन, यति चाहिँ भोलि पकाउनुहुन्छ, भोलिलाई भोलिलाई राख्नु पर्यो। के पकाउनु पर्यो। साग पाक्न बेर लाग्दैन नि त, त्यही भएर म चना र बोडी पकाइसकेपछि साग राखेको। साथीहरू म खिर पकाउनको लागि यहाँ भट्टु बसाले। अब दुध राख्नु पर्यो। त्यही दुध राखेर खिर पकाउँदैछु है त साथीहरू। यहाँ दुध चाहिँ थोरै देखेको होला, तर बाल्टी ठुलो भएर हो। 3 माना जति छ दुध। यतिमा म खिर पकाउँदैछु है त साथीहरू।
सात परी पनि स्वर छैन। अर्को चप्पल के? ए हेमन
म सादा खिर बनाउँदैछु, घिउ सिउ केही नराखेर दुधमा।
हुन्छ। त्यो टोपी
खिर पकाउँदैछु है साथीहरू, म यहाँ खिर पकाइरहेको छु। लिएर फालिन्छ, त्यही भएर म डाडुले चलाउँदैछु। यहाँ पछि थप्नको लागि दुध राखेको छु, पछि थप्नको लागि।
भयो।
ल जाऊ गएर होमवर्क गर ल।
कति मिठो लाग्यो, कति मिठो। यसलाई त फलाउनु नै पर्यो। यो त मैले फलाएँ, यत्रो बनाउने ए अब बनाउनु सक्दैन तल फुल।
मेरो खिर पाक्न लाग्यो। खिरमा राख्नु पर्ने हो कि केरा, हैन? केरा। साथीहरू मेरो खिर पाकिसकेको छ।
एउटा निर्मललाई, एउटा सन्तोष दाइलाई, एउटा बाबालाई।
ल भिडियोलाई लास्टसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँ ल। सबैजनालाई बाई बाई।